नमस्कार, म राधिका तामाङ। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको राजीनामा गर्दै विद्यार्थी संगठनद्वारा विरोध प्रदर्शन। 24 घण्टाभित्र राजीनामा नदिए थप आन्दोलन चर्काउने चेतावनी। सडक बालबालिकालाई प्रलोभनमा पारी मृगौला बेचबिखन गरेको आरोपमा 5 जना पक्राउ। मृगौला दान गर्न भारत लैजाने गरेको खुलासा। र भारतीय आयल कर्पोरेसनबाट नेपालका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आयो। मूल्य घटेर आए पनि उपभोक्तालाई भने लाभ नमिल्ने। अब पुरा समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका छन्। आइतबार नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ र माओवादी निकट अनेरासबियो अखिल क्रान्तिकारीले बालुवाटारमा विरोध प्रदर्शन गरेको हो। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध आन्दोलन भएको हो। सरकारलाई दबाब दिएर गभर्नरको राजीनामा माग गर्न विद्यार्थीहरूले प्रदर्शन सुरु गरेका छन्। विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले नेकपा एमाले ऐन कानून मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनबाट रोकिरहेको बताउनुभयो। उहाँले गभर्नरको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले राज्यको शक्तिको दुरुपयोग गरेर नेकपा एमाले अहिले पनि काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले ऐनलाई छलेर एमाले अर्थतन्त्रको नेतृत्व गर्न लिएको भन्दै राजीनामा आउनुपर्ने माग गर्नुभयो।
यहाँ नेपाल विद्यार्थी संघ अनेरास्ववियु क्रान्तिकारी भन्न आइरहेको छ। आज रातारात खडा गरिने डमी एम अधिकारी खारेज गर्नेछौँ। खारेज गरेर महाप्रसाद अधिकारीलाई यो राष्ट्र बैंकको गभर्नर पदबाट बर्खास्त नगरिएसम्म यो सडक आन्दोलन निरन्तर अगाडि बढ्नेछ र यो सडक सङ्घर्षले एम अधिकारीलाई खारेज गर्नेछ।
विरोध प्रदर्शनमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले राजनैतिक पदमा रहेको व्यक्ति गभर्नर हुन नपाउने भन्दै तत्काल गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने बताउनुभयो। उहाँले 24 घण्टाभित्र राजीनामा नदिए थप आन्दोलन चर्काउने चेतावनी दिनुभयो।
24 घण्टाभित्र यम प्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधीबेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय टुलु टुलु हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू, हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ।
अध्यक्ष शेर्पाले आजको कार्यक्रम शान्तिपूर्ण रहेको र गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। आज साउन 1 गते देशभर साउने संक्रान्ति पर्व मनाइँदैछ। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते साउने संक्रान्ति पर्व देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइन्छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन भएकोले यस दिन देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहेको छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुने र त्यस क्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने दिनका रूपमा आजको दिनलाई विशेष पर्वका रूपमा मनाइन्छ। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथ जम्मा भई रमाइलो गरेर मनाइन्छ। परम्परा अनुसार काग भलायो, कुकर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। यसलाई लुतो फाल्ने पनि भनिन्छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा लगाएर कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने पनि गरिन्छ।
काठमाडौँ महानगरमा आजदेखि फोहोर वर्गीकरण गरेर मात्र सङ्कलन गरिने भएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार आइतबार र बुधबार कुहिने तथा सोमबार र शुक्रबार नकुहिने फोहोर उठाउनेछ। सूचना मार्फत महानगरले सम्भव भएसम्म जैविक फोहोरबाट गड्यौले वा कम्पोस्ट मल बनाएर कौसी तरकारी वा करेसाबारीमा प्रयोग गर्न अनुरोध गरेको छ। नकुहिने तर पुनः प्रयोगमा आउन सक्ने फोहोरलाई पुनः प्रयोग गर्न पुनः चक्रिय फोहोर सङ्कलकलाई बेचेर आय आर्जन गर्न भनिएको छ। यस्तै प्लास्टिकका झोलाको सट्टा कागज वा कपडाका झोलाको प्रयोगमा जोड दिन आग्रह गरिएको छ। फोहोरलाई स्रोतमा नछुट्याउने उत्सर्जकहरूलाई प्रत्येक पटक 500 रुपियाँ जरिवाना गरिनेछ। 2068 सालमा सरकारले जारी गरेको फोहोर मैला व्यवस्थापन ऐन र 2077 सालमा काठमाडौँ महानगरले जारी गरेको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन बमोजिम जरिवाना तिराइने महानगरको वातावरण विभागको भनाइ छ। सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मृगौला बेचबिखनमा संलग्न रहेको आरोपमा 5 जनाको गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मृगौला बेचबिखनमा संलग्न रहेको आरोपमा रामेछापका हिमाल श्रेष्ठ भन्ने धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका भूपेन्द्र शाही, विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरिएको जानकारी गराएको हो। भारतमा गएर मृगौला दान गरेबापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गत असार 28 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको ब्युरोको प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो।
किडनी बाबत उनीहरूले 5 लाख रुपियाँ चाहिँ नगद पाउने र त्यो किडनी ट्रान्सप्लान्ट भएर फर्केर आउँदाखेरि एउटा नयाँ मोबाइल पाइन्छ भन्ने चाहिँ आश्वासन र उनीहरूलाई चाहिँ त्यो झुट्टा चाहिँ बहाना देखाएर उनीहरूले त्यसरी मान्छे चाहिँ रिक्रुटमेन्ट गर्ने। इन्डियामा लगेर दुई महिनासम्म त्यहाँ राम्रो होटलमा राखेर उनीहरूलाई त्यो किडनीलाई अलिकति राम्रो बनाउनलाई उनीहरूलाई के खालको चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, के खुवाउनुपर्छ भन्ने कुरा खुवाइसकेर अनि किडनी तयार भयो अब भन्ने मेडिकल चेक गरिसकेपछि उसको चाहिँ किडनी त्यहाँबाट ट्रान्सप्लान्ट गरेर अनि उसलाई चाहिँ नेपाल फर्काउने।
पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कारबाही प्रक्रिया अघि बढाएको पनि ब्युरोले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आईओसीबाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। निगमका अनुसार शनिबार पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि उपभोक्तालाई भने तत्काल सो अनुरूप लाभ नमिल्ने भएको छ। आईओसीले अहिले घटाएर पठाए पनि यसअघिको नोक्सानीको असर परिरहेकोले सो अनुरूप नेपालमा तत्काल तेलको मूल्य नघट्ने निगमले बताएको छ। नोक्सानी बढेकै कारण आयल निगमले हाल आईओसीलाई 31 अर्ब 20 करोड रुपैयाँ तिर्न बाँकी रहेको छ। सो ऋण रकम तिर्न निगमले वाणिज्य बैंक र सरकारबाट करिब 10 अर्ब ऋण लिँदैछ। अन्तर्राष्ट्रिय बजारमा एक महिना अघि प्रति ब्यारेल 120 डलर भन्दा माथि रहेको कच्चा तेलको मूल्य हाल प्रति ब्यारेल 100 डलर आसपासमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै निगमलाई केही राहत मिलेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार देशका पहाडी भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका तराई क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। त्यस्तै राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम र अन्य भूभागका थोरै स्थानमा मुसलधारे वर्षाको सम्भावना रहेको छ। देशभरका नदीहरूमा जलको सतह बढ्ने तथा पहाडी भेगमा पहिरोको समेत सम्भावना रहेकोले सतर्कता अपनाउन मौसम विज्ञानले आग्रह गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनद्वारा विरोध प्रदर्शन। 24 घण्टाभित्र राजीनामा नदिए थप आन्दोलन चर्काउने चेतावनी। सडक बालबालिकालाई प्रलोभनमा पारी मृगौला बेचबिखन गरेको आरोपमा 5 जना पक्राउ। मृगौला दान गर्न भारत लैजाने गरेको खुलासा। र भारतीय आयल कर्पोरेसनबाट नेपालका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आयो। मूल्य घटेर आए पनि उपभोक्तालाई भने लाभ नमिल्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।